निर्वाचन आयोगले यो नेपाल टेलिकम अथवा चाहिँ इन्सेल यो विभिन्न चाहिँ यो यस्ता यिनीहरूको यी संस्थाहरूको प्रयोग गरेर पनि त्यो सूचना मतदातालाई पुर्याउने, मतदाता कान कानसम्म पुर्याउने, एकले अर्कोलाई फोन गर्दा नै यसो गर्नु हुँदो रहेछ, यसो गर्नु पर्दो रहेछ भन्ने कुरो बुझाउने गरिकन हामीले प्रचार प्रसार गरेका छौँ। जसका लागि हामीले दुईटा विधि अपनाएका छौँ। एउटा चाहिँ सचेतनात्मक अथवा चाहिँ प्रवर्धनात्मक हिसाबले चाहिँ यस्तो गर्नु हुँदैन, पोजिटिभली हामीले सोच्नुपर्छ, गर्नु हुँदैन भनेको काम गर्नु हुँदैन, ताकि त्यसले चाहिँ सही परिणाम दिन सकोस्, निर्वाचनको प्रक्रिया र परिणाममा नकारात्मक प्रभाव नपरोस् भन्नका लागि प्रवर्धनात्मक सूचनाहरू हामीले प्रकाशन प्रसारण गर्ने यो काम गरिरहेका छौँ। भने अर्को चाहिँ अब हामीले पक्कै पनि दण्डात्मक व्यवस्था पनि गरेको छ। यदि त्यसो गर्यो भने के गर्ने त भन्दा पक्कै पनि निर्वाचन कसुर तथा प्रजा ऐन 2073 का प्रावधानहरू बमोजिम चाहिँ हामी कारवाहीको लागि सिफारिस गर्ने, कारवाहीको लागि यकिन नै किटानै गरेर पठाउने सम्मका कामहरू पनि चाहिँ हामीले गर्नुपर्ने अवस्था हुन्छ, त्यो हामी गर्छौँ। र यसलाई हामी चाहिँ पुनः कार्यान्वयन गर्न प्रतिबद्ध छौँ।
अब एकदम अब यहाँनिर तपाईँहरूले भेट्नुभयो भनेदेखि त त्यो गर्नुहुन्छ, अघि पनि मैले भने होइन। अब यदि मतदातालाई पैसा, उपहार, प्रलोभन दिने प्रयास कहीँ कतै भयो भनेदेखि मतदाता स्वयंले कहाँ र कसरी उजुरी गर्ने र त्यो तत्काल त्यसको चाहिँ रियाक्ट के हुन्छ, कारबाही कसरी हुन्छ भन्ने कुरा त्यो मतदाताले अनुभूति पनि कसरी गर्ने?
अब ल धन्यवाद। अत्यन्तै महत्त्वपूर्ण विषय यहाँले उठान गरिदिनु भयो। हाम्रो यो कार्यक्रममा सहयोग प्रशस्तै गर्नुभयो यहाँले भन्ने मैले चाहिँ अनुमान पनि गरेँ यो हिसाबले पनि चाहिँ। अब यो विषय कस्तो रहन्छ भने मतदाताले कहीँ कतै त्यस्तो गन्ध प्राप्त गर्नुभयो, प्रचार प्रसार निषेधको अवधिमा प्रचार प्रसार गर्ने अथवा चाहिँ नकारात्मक विषयवस्तुहरू जुन विषयवस्तुहरू प्रयोग गरिरहने निर्वाचनमा त्यो विषयवस्तुहरू प्रयोग गरेर चाहिँ प्रलोभनमा पार्ने मतदातालाई जस्तो क्रियाकलाप देखियो भने निर्वाचन आयोगको टोल फ्री नम्बर 1102 फोन गरेर उहाँहरूले जानकारी गराउन सक्नुभयो भने हामी त्यसलाई तुरुन्तै निर्वाचन आयोगले त्यसलाई तुरुन्तै कार्यान्वयनमा तुरुन्तै एकदमै त्यो रियाक्ट गरिहाल्ने एउटा विषय छ। अर्को विषय भनेको जिल्लामा मैले चाहिँ जिल्लामा चाहिँ हाम्रो चाहिँ जिल्ला स्थित चाहिँ यो जिल्ला निर्वाचन कार्यालय, जिल्ला प्रशासन कार्यालय, जसमा आचार संहिता अनुगमनकर्ता, सहायक प्रमुख जिल्ला अधिकारीलाई निर्वाचन आयोगले तोकेको छ। त्यसै गरिकन चाहिँ प्रमुख कोष तथा लेखा नियन्त्रकलाई चाहिँ हामीले यो निर्वाचन आयोगले चाहिँ यता आर्थिक विषयमा कुनै चाहिँ त्यस्तो क्रियाकलाप र चलखेल भयो भने त्यसलाई चाहिँ अनुगमन गर्न र त्यसलाई निस्तेज बनाउनको लागि चाहिँ उहाँलाई तोकेको छ। त्यसै गरी जिल्लामा चाहिँ जिल्ला आचार संहिता अनुगमन समितिको कार्यालय छ, मुख्य निर्वाचन अधिकृतको कार्यालय छ, निर्वाचन अधिकृतको कार्यालयहरू छ, जहाँ हामीले हाम्रो सम्पर्क नम्बरहरू राखिदिएका छौँ। त्यहाँ सम्पर्क गरेर भन्नुभयो भने हामी तुरुन्तै त्यसलाई चाहिँ त्यो सम्बोधन गर्ने, त्यहाँ पुग्ने, त्यसलाई चाहिँ अब त्यो तत्कालै चाहिँ हाम्रो प्रहरी मार्फत, सुरक्षाकर्मी मार्फत चाहिँ त्यसलाई चाहिँ आफ्नो चाहिँ नियन्त्रणमा लिने यो सम्बन्धका कामहरू हामी गर्छौँ।
अब सुरक्षा संवेदनशील क्षेत्रहरू झापामा तपाईँहरूले पहिचान पक्कै गर्नुभएको छ होइन, ती पहिचान गरिएका क्षेत्रहरूको बारेमा पनि भनिदिनुहोस् र त्यहाँ विशेष व्यवस्था के छ त्यो पनि भनिदिनु न।
अब हेर्नुहोस्, अब सुरक्षा संवेदनशीलताका विषयहरू सबै विषयहरू यसरी सार्वजनिक रूपमा कतिपय सुरक्षाका विषयहरू सार्वजनिक रूपमा चाहिँ भनिने विषय हुन्छन् भने कतिपय विषयहरू चाहिँ हाम्रो कार्यान्वयनमा प्रभाव पर्छ भने त्यसलाई चाहिँ हामी चाहिँ त्यही ढङ्गले चाहिँ कार्यान्वयनमा लैजाने प्रयत्न गर्छौँ। अब यो संवेदनशील पक्का पनि हुन्छ जिल्लामा चाहिँ। अब हाम्रो ठुलो भूभाग चाहिँ भारतीय सिमानासँग जोडिएको क्षेत्र छ झापा जिल्ला। अब यो हिसाबले चाहिँ अब बोर्डरमा चाहिँ त्यस्तो चाहिँ केही हुन्छ कि गतिविधि निर्वाचनका समयमा भन्ने हिसाबले चाहिँ हेर्दाखेरि चाहिँ पक्कै पनि प्रमुख जिल्ला अधिकारीले आफ्नो काउन्टर पार्टहरूसँग छलफल गरेर भारतीय जिल्ला भारतका चाहिँ काउन्टर पार्टहरूसँग चाहिँ सिमाना जोडिएका जिल्लाका काउन्टर पार्टहरूसँग चाहिँ छलफल गर्ने र त्यसलाई चाहिँ रोक्नका लागि आवश्यक पहल कदमी लिनुभएको छ र त्यो हाम्रो जिल्ला निर्वाचन सुरक्षा समितिले त्यसलाई चाहिँ निर्णय गर्दै कसरी के गर्ने भन्ने कुरो गरिरहेको अवस्था छ। र त्यस्ता अति संवेदनशील भन्ने हाम्रो जिल्लामा कम मात्र छ, त्यो चाहिँ भौगोलिक हिसाबले कम छ र सुरक्षा हिसाबले पनि कम छ भन्ने हामीलाई महसुस भएको छ। र त्यसबाट हामीलाई त्यस्तो ठुलो सुरक्षा चुनौती हुन्छ होला भन्ने हामीले महसुस गरेका छैनौँ। हाम्रो नियन्त्रणमै छ सबै सुरक्षाको।